नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज विश्व वातावरण दिवस। विश्व वातावरण दिवसमा नेपालको वातावरण त्यसै पनि विश्वका लागि लोभ लाग्दो छ। नेपालको जडीबुटी, नेपालमा उत्पादन भएका जडीबुटीको विश्व बजारमा जुन किसिमको माग छ त्यो अत्यन्तै महँगो र अत्यन्तै चाहिँ लोभ लाग्दो छ। तर नेपालले आफूसँग भएको श्रीखण्डलाई चिन्न नसकेर खुर्पाको बिड बनाएको छ। कस्तुरीले वीणाको सुगन्ध खोजेर भौतारिए जस्तै हामी भौतारिएका छौँ। हाम्रा जडीबुटीहरू प्रशोधित भएर विकसित देशमा पुगेर औषधि बनेर आउँदा ती सस्तो औषधिलाई हामीले लाखौँ करोडौँ रुपियाँमा देशमा भित्राउनु पर्ने बाध्यता छ। आफ्नो नजिकको तीर्थ हिलारी भएको छ र हामी टाढाको चाहिँ भूत खोजिरहेका छौँ। आफ्नै देशको पाखा पखेरामा फलेको नासपाती हामीलाई मन पर्दैन, तर पारी देशको बासी स्याउमा हामीले पैसा हालिरहेका छौँ। ठ्याक्कै त्यस्तै छ विश्व वातावरण दिवसमा यी हाम्रा जडीबुटीहरू गाँजादेखि लिएर मैले अघि उल्लेख गरेका ती असङ्ख्य अलौकिक जडीबुटीहरू आज बालुवामा पानी हाले जस्तै खेर भएर गइरहेका छन्। प्रत्येक वर्ष सरकारले बजेट ल्याउँछ, यिनका विषयमा कुरा त गर्छ, तर माखो मर्दैन। आज चुरो कुरोको चुरो बहसमा केही दिन अगाडि आएको बजेटमा गाँजालाई लिगलाइज गर्ने कुरादेखि यी जडीबुटीहरूका बारेमा सरकार बेखबर रहेको र यी बहुमूल्य हिरा हामीले चाहिँ यसको सही सदुपयोग गर्न नसक्दा युवाहरू भौतारिएर विदेशमा रोजगारी खोज्न जानु परेको छ। साँच्चीकै भन्ने हो भने सुनको कचौरा थापेर हामी भिख माग्दैछौँ। किन यस्तो भइरहेछ? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकालसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद उमेश सर, सम्झना गर्नुभएकोमा।
आज अलिकति फरक विषयमा कुराकानी गर्ने जमर्को गरेको छु। सन्दर्भ पनि विश्व वातावरण दिवस। विश्व वातावरण भन्दा बित्तिकै रुख बिरुवा जडीबुटी यी सबै जोडिएर आउँछन्। नेपालको हावापानी र नेपालको वातावरणले विश्वलाई लोभ लाग्दो अवस्था सिर्जना गरेको त सर्वविदितै छ। हरियो वन नेपालको धन पनि भन्यौँ। अघि यहीँनिर स्कुल छ, तल विद्यार्थीहरूले हरियो वन नेपालको धन भन्दै नारा लाउँदै गर्दै गरे पनि सुन्ने मैले। यो लामो समयदेखि बनेको भाष्य हो। तर यो जुन कुरा छ यसलाई सैद्धान्तिक रूपमा चाहिँ भनियो, व्यवहारिक रूपमा चाहिँ देशले राष्ट्रले कहिले पनि प्रयोग गर्न सकेन। किन हामीले आफैसँग भएको यो अद्भुत सम्पत्तिलाई चाहिँ सदुपयोग गर्न सकेनौँ? कुनै पनि सरकारले सकेन, चाहे त्यो पञ्चायतमा होस्, चाहे त्यो बहुदलमा होस्, चाहे गणतन्त्रमा, किन भएन? मैले यहाँबाट सुरुवात गरेँ।
हस्, सर्वप्रथम तपाईँलाई पनि हिजोको समयमा ठुलो भूभागमा हाम्रो देशको क्षेत्रफलमा, भौगोलिक क्षेत्रफलमा नेपाललाई हरियाली बनाएर राखेको, जोगाएको वन जङ्गल अथवा जडीबुटीहरू अथवा हामीहरूका कन्दमूलहरू अथवा हाम्रा हिजोका इतिहासले हामीहरूलाई दिएका, पुर्खाले दिएका जुन सौगातहरू थिए, जो इतिहास बनेर गए र हामीहरूका अहिले पछिल्लो पुस्तामा हामीहरूमाथि शासन गरिरहेका शासकहरूले हामीलाई जसरी तन्नम बनाउनको लागिलाई, गरिबभन्दा पनि गरिब बनाउनलाई, मगन्ते बनाउनको लागिलाई जुन भूमिका निर्वाह गर्दै गए, त्यसबाट हामीहरू यस कुरामा पनि अछुतो रहेनौँ। म तपाईँलाई सुरुवात गर्छु नेपालका जडीबुटीहरू अथवा नेपालको इतिहासमा औषधिजन्य वस्तुहरूको विषयमा कहाँ कुन अवस्था थियो, छ र भोलिको अवस्था के, हामीहरूका के के बहुमूल्य, के के सामान्य, के गणना योग्य छैन।
अहिले के छ,
तपाईँलाई म केही चिजहरू भन्छु। अहिले नेपालमा तपाईँलाई थाहा छ या छैन, भारतीय योग गुरु रामदेवले चाहिँ नेपालमा गाईको गहुँत पनि बट्टामा बेच्नुहुन्छ। अब तपाईँलाई म त्यहाँदेखि सुरुवात गरेँ। नेपालमा आजभन्दा झन्डै झन्डै 100 वर्षकै हाराहारी अगाडि नै हो कि नभए पनि 90 वर्ष अगाडि हो, नेपालमा एउटा पुस्तक थियो। त्यो पुस्तकको नाम हो चन्द्र निघण्टु। मैले तपाईँहरूले यो कुरो गरिरहँदाखेरि यो सन्दर्भ किन जोडेँ त भन्दाखेरि पनि राज्यका तर्फबाट आफ्ना देशमै भएका साधन स्रोतभित्रबाट हरेक नागरिकको उपचार हुनुपर्छ भन्छ। राज्यको पहिलो कन्सेप्ट त्यसमा जान्छ। मानिलिउँ विदेशसँग हाम्रो सम्बन्ध बिग्रियो भने हाम्रो भूमिका के, राज्यको उत्तरदायित्व के भन्ने कुरोको खोजी हुन्छ। त्यस सिलसिलामा म तपाईँलाई केही चिजहरूको आज उदाहरण प्रस्तुत गर्छु, सम्झना दिलाउँछु।
हस्,
तपाईँले भोगिरहेका अथवा देखिरहेका चिजहरूलाई याद दिलाउने मात्रै मेरो काम हो। जसले मलाई आज यो तपाईँको सामाजिक सञ्जाल मिडिया मार्फतबाट अथवा तपाईँको यो टिभीको कार्यक्रम मार्फतबाट मलाई हेरिरहनु भएको हुन्छ, उहाँहरूलाई पनि मैले याद दिलाइदिने मात्रै हो कि ती चिज हाम्रा हुन् भनेर। तपाईँहरूले नेपालका केही त्यस्ता बहुमूल्य जडीबुटीहरूको म तपाईँलाई बताउँछु। हाम्रो देशमा गाँजा रोप्नको लागिलाई मलखाद हाल्नु पर्दैन, खालि नफाँडिदिएर नमासिदिए मात्रै पनि पुग्छ। गाँजा पनि दुई किसिमको हुन्छ, त्यो गाँजा पनि भालेर पोथी हुन्छ हैन, त्यो औषधिजन्य चिज हो, त्यो औषधि हो,
गाँजालाई चाहिँ मल राखेर ब्याड बनाएर रोपिराख्नु पर्दैन।
रोकिराख्नुपर्ने चिज छैन। नेपालको भूगोल त्यति राम्रो छ हैन। नेपालका त्यो फलेको फुलेको गाँजालाई मास्नका लागिलाई राज्यले खर्च गरेर पुलिस लाउँछ, तर किसानलाई धान रोप्दाखेरि तिउन तरकारी लगाउँदा बालीनाली लगाउँदाखेरि मल खाद दिन सक्दैन। यो राज्य हो। मैले राज्यको चित्रण गरिरहेको छु। तपाईँलाई गाँजा मात्रै होइन, अरू चिजहरू पनि यस्ता छन् जो हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण चिजहरू हुन् र हाम्रो देशको लागिलाई सबैभन्दा ठुलो शक्ति पनि हो। गाँजाबाट अहिले संसार हल्लिएको छ। गाँजा ओखती हो। हरेक मानिसको जुन माटोमा जन्म हुन्छ, यो आयुर्वेदिक सिद्धान्त पनि हो, जुन माटोमा जन्म हुन्छ ऊ मृत्यु पर्यन्त पनि त्यो माटोमा रहिरहँदाखेरि उसलाई चाहिने जति पनि औषधि जन्य चिज हुन्छ त्यही माटोमा फल्छ फुल्छ, अथवा त्यहीँको घाँसपात हो, त्यहीँको चिजबिजहरू, त्यहीँको अनाज हो, त्यो उसको जीवन पर्यन्त त्यो चिज चल्छ। त्यसैलाई भन्छौँ हामी कहिलेकाहीँ पानी नसहेको, हावापानी नसहेको ठाउँ फेरेर हिँड्दाखेरि मान्छेलाई अर्को ठाउँमा जाँदाखेरि परिवर्तन हुँदाखेरि भएका चिजहरू यो। मैले तपाईँलाई यो कुरो भनिरहँदाखेरि धेरै मानिसलाई कति रिस पनि उठ्न सक्ला, तर तपाईँ जुन ठाउँमा जन्मिनु भएको हुनुहुन्छ त्यो ठाउँमा तपाईँले आफूलाई एसी किन्नको लागिलाई 2 लाख खर्च गर्न तयार हुनुहुन्छ। आज वातावरण दिवस भनेपछि आज बोट बिरुवा रोप्नको लागि राज्यले कार्यक्रम गर्यो होला, भोलिदेखि त्यहाँ फुलमा पानी हाल्दिनँ, त्यो बोट बिरुवामा पानी हाल्दिनँ, राज्यको कर्तव्य छैन। त्यो वातावरण दिवस हाम्रो होइन क्या, हामीलाई त्यो चाहिएको छैन। तपाईँ पिपल लगाउनुहोस्, सबैभन्दा धेरै अक्सिजन दिन्छ, बिना अक्सिजन मान्छे जिउन सक्दछ, तर राज्यले यहाँ अक्सिजन मास्कको लागिलाई भन्दा पनि त्यो पिपल चाहिँ काट्न पाए हुन्थ्यो भनेर भन्छ। तपाईँलाई यो पनि याद दिलाउँ, कुनै बेला काठमाडौँको चाबेलदेखि गौशालासम्म मसलाका रुख थिए ठुल्ठुला, जहाँ अहिले भर्खर बालेन शाहले दूरसञ्चार अगाडिको पर्खाल भत्काउनु भयो, त्यहाँ मसलाका रुख थिए, हाम्रा अँगालोले ऐँसेट्न भेर्न पुग्दैन थियो। आज त्यस पछाडि हामीले त्यहाँ रुख बिरुवा लगायौँ कि लगाएनौँ, इतिहास कोट्याउँ त। रत्नपाराको टुँडी खेलको त्यो धरहरादेखिको माथि उसम्म जाँदाखेरिको शहीद गेटदेखिका त्यहाँका रुखहरू कहाँ गए? सूर्यबहादुर थापाका बेलामा यी मासिएका चिज हुन्। त्यसैले हामी भन्ने गर्दछौँ, नेपालको जङ्गल सकिँदाखेरि कहीँ न कहीँ सूर्यबहादुर थापाको 36 सालको याद आउने गर्दछ, हैन? यो घटनाले सम्झाउने गर्दछ। खैर, मैले राजनीतिक वृत्तबाट यो कुरो भनेको होइन। तपाईँलाई यसै गरेर जाँदाखेरि हामीहरूले गाँजालाई वैध गर्न पाउनुपर्छ। गाँजा हामीहरूको सम्पत्ति हो, हाम्रो स्रोत हो, हाम्रो प्रकृतिले हामीलाई दिएको उपहार हो भनेर भनिरहँदाखेरि दलका नेताहरू विदेशीका तलुवा चाटेर आफ्नो जीविका पार्जन गरिरहने, देशको सार्वजनिकता बेचिरहनेहरूले यसलाई बेन्ड गरे।
यो बेन्ड चाहिँ दलका नेताले गरे, बौद्ध आएपछि भयो अथवा पञ्चायतकालमा भयो। म त रोल्पाको मान्छे, रोल्पाको माथिल्लो भाग थबाङ यहाँले धेरै पटक नाम सुन्नुभएको छ।
हो हो
थबाङका बासिन्दाहरूले चरेस भन्छ, त्यहाँ चाहिँ चरेसकोबाट मनज्ञ आम्दानी गरे।
हो
त्यो चरेस बेच्न नपाउँदाखेरि थबाङमा 2033 सालमै विद्रोह भयो, सरकारले चरेस प्रतिबन्ध लायो। त्यसपछि त्यो विद्रोह पछाडि माओवादी विद्रोहमा परिणत हुन आयो 52 सालमा। मैले बुझेको इतिहास चाहिँ त्यो थियो। 33 सालमै त्यो थबाङमा राजा वीरेन्द्र र ऐश्वर्याको फोटो जलाइएको छ र त्यति बेलै त्यहाँ चाहिँ आर्मीले अपरेसन गरेको ठाउँ हो रोल्पा। त्यो कारण थियो गाँजा खोज्दै जाने हो भने गाँजामाथि गाँजा अथवा चरेस भन्छौँ हामी त्यहाँ, त्यसलाई प्रतिबन्ध चाहिँ किन लगाइएको थियो?
होइन,
त्यो ओखती नै थियो अथवा त्यो जडीबुटीभित्रै पर्थ्यो भनेपछि विश्वका धेरै देशहरूमा गाँजा चाहिँ निर्बाध रूपमा बिक्री वितरण हुन्छ। नेपालमा चाहिँ गाँजा प्रतिबन्ध लाउनुको त्यो कारण चाहिँ के छ खोज्दै जाँदै?
विदेशीको गुलाम बन्न मात्रै हो। म राजा वीरेन्द्र र राजा ऐश्वर्य अथवा मरिचमान र सूर्यबहादुरसँग जान चाहदिनँ।
विदेशीलाई के
विदेशीको गुलाम बन्नका खातिर, विदेशीको चाटुकार बन्नका लागिलाई, विदेशीको प्रिय बन्नका लागिलाई नै यो देशका
नेपालमा गाँजा प्रतिबन्ध गर्दा विदेशीहरूलाई के फाइदा, कसरी फाइदा हुन्छ?
हो। अब म तपाईँलाई जवाब दिन्छु। नेपालमा गाँजा जस्तै गाँजा, नेपालको गाँजालाई बेन्ड गरिँदा हरेक त्यो वनस्पतिहरूमा त्यसको केमिकलको त्यसको सेन्ट्रलाइज कति हुन्छ, कति पाउँछ, त्यसले औषधिजन्य गुण चाहिँ कति हुन्छ, त्यसमा कति मात्रा ओखती निस्किन सक्छ, त्यसको क्लाइमेटले कति खाएको छ, कति कन्ज्युम गरेको छ, कतिको हावापानीमा त्यो बसेको छ भन्ने कुराले त्यसलाई असर गर्छ। म तपाईँलाई यसको एउटा राम्रो उदाहरण दिन्छु। तपाईँ हामीहरूले अहिले बजारमा देखिरहेको एउटा चिज देखाउँछु, त्यसको नाम सन्चो हो। त्यो नेपाली हो, कोटेश्वरको प्रतिपट्टि जडिबुटी प्रशोधन केन्द्रले यसलाई बास्ना आउँछ।
जो भक्तपुरमा उत्पादन हुन्छ जडीबुटीमा, त्यो बाटोमा हिँड्दा नै त्यसको बास्ना बाहिरै आउँछ।
त्यो जडिबुटी कोटेश्वरले यो चिज निकाल्छ, सन्चो भन्ने निकाल्छ। तपाईँलाई म कुनै बेला नेपालमा सन्चो बन्नुभन्दा अगाडि, बजारमा आउनुभन्दा अगाडि इन्डियाबाट एउटा भिक्स आउँथ्यो, भिक्स वेपोरब भन्ने आउँथ्यो। अहिले पनि यदा कदा कहिले काहीँ देखिन्छ, डिसक्वालिटीमा देखिन्छ, कमजोर क्वालिटीमा आइपुगेको छ त्यो। त्यसलाई खण्डन गर्नको लागि चाइनाबाट रातो बाम आयो सानो बट्टामा, त्यसलाई खण्डन गर्नको लागि इन्डियाबाट फेरि अर्को इनेलर आयो, त्यहाँबाट झन्डु बाम आयो, त्यसलाई पनि खत्तम गर्नको लागि इन्डिया चाइनाबाट स्विचो आयो।
झन्डुबा
चाइनाबाट स्विचो आइसकेपछि ती दुइटैलाई खण्डन गर्न चाइना र इन्डियालाई टक्कर दिनको लागि अहिले हामीहरूको जडिबुटी प्रशोधन केन्द्र लिमिटेडले निकालेको, एउटा कम्पनीले निकालेको सन्चो बजारमा काफी छ। हो, यही नै हो हाम्रो सम्पत्तिको प्रमाण
बोजो पनि आउँथ्यो नि एउटा, बोजो पनि
हो। बोजो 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 भनेको पनि त्यही सन्चोकै ट्रेडमार्कबाट बनाइयो, उसैकोबाट चोरिएको हो। त्यहीका कर्मचारीहरूबाट विद्रोह गरेर अलिकति परतिर कौशल टाढा बनाइयो, तर उसले त्यो धेरै समय टिकाउन सकेको छैन। अहिले सायद मलाई छ छैन, मलाई भेटिँदैन।
अहिले बजारमा भेटिँदैन त्यो।
तर जडीबुटीको सन्चो अहिलेसम्म बजारमा छ। मैले 5 रुपियाँको सिसीदेखि चलाउन थालेको, आज 35-40 रुपियाँ दाम पुगेको छ, त्यसको बजार घटेको छैन। नेपाल राज्यले त्यसको बजार विस्तारका लागि अमेरिका, बेलायत, जापाना गर्ने हो भने यो कारखानाले उत्पादन गरेर भ्याउन सक्दैन। त्यो नेपाली वनस्पतिको प्रयोग हो नि, वनस्पति हो नि, त्यो राज्य किन गर्दैन? तपाईँलाई अब म अर्को चाहिँ चरेसको कुरोमा लिएर आउँछु। राज्यले बेन्ड गर्ने नागरिकको लागि हो। म तपाईँलाई एउटा सानो घटना सम्झना गराउँछु। केही समय अगाडि विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा काठमाडौँमा एउटा रक्सी दोकानलाई ऋणमा डुब्छ। यो घटना भएकै हो, हैन, केही समय 2-3 वर्षै अगाडि मात्रैको समय हो। त्यो रक्सी दोकान चाहिँ कम्पनी चाहिँ एजेन्ट चाहिँ डुबिसकेपछि ऊ भाग्छ, उसले ब्याङ्कको पैसा तिर्न नसकेपछि भाग्छ, तर उसँग स्टकमा सामान चाहिँ छ, तर ब्याङ्कको अब ऋण तिर्न सक्दिनँ म भाग्छु भनेर भएपछि तत्कालीन सरकारले त्यतिखेर एउटा निर्णय गरिदिन्छ, विदेशबाट कुनैले पनि जनेवाकर भन्ने रक्सी लिएर आउन पाउने छैन भनेर बेन्ड गरिदिन्छ। त्यस पछाडि उसँग स्टक भएको सम्पूर्ण रक्सी बजारमा जान्छ, उसले सम्पूर्ण क्यास कलेक्सन गर्छ, उसको ऋण राफसाफ हुन्छ। नेपालको नेताहरूको चरित्रको उदाहरण मैले प्रस्तुत गरेको हो। यो मैले भन्न खोजेको नेपालमा यस्तै गाँजा जस्तै अर्को चिज पनि छ जसले अहिलेसम्म खोजी गर्नु भएको छैन, तर भारतीय कम्पनी डाबर आएर नेपालमा डेरा जमाएको छ। त्यो चिज हो सल्लो। 8 प्रकारको सल्लो हुन्छ। त्यो 8 प्रकारको सल्लो मध्येमा लोड सल्लो भन्ने एउटा चिज छ, लोड सल्लो भनेर भनिन्छ।
लोट सल्लो
नेपालको हिमाली भागमा हुन्छ यो, हैन। त्यो लोड सल्लोको रेजिन अथवा ओखती चाहिँ क्यान्सरको लागिलाई संसारको सबैभन्दा महँगो ओखतीमा गणना गरिन्छ
अरू ठाउँमा पाइँदैन नेपाल बाहेक,
छ, तर अरू देशले यो चिज आफ्नै देशलाई मात्रै खपत गरेको छ। हाम्रो देशमा आवश्यकताभन्दा बढ्ता छ, त्यसको पातबाट त्यो चिज बनाइन्छ। अब यो लोड सल्लोको लाइसेन्स चाहिँ सबैतिरबाट किनबेच गरेर थन्क्याउँदै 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 लिएर गएर डाबर नेपालले क्याप्चर गरेको छ। उसले नेपालबाट लाइसेन्स लिएको छ। डाबर नेपाल नेपालमा अरू चिजको लागि आएको पनि होइन, यो भ्रम पनि नपालो, होइन। नेपालको तपाईँलाई त्यस्तै गरेर म भन्छु, शिलाजित जुन एउटा त्यस्तो चिज हो, ढुङ्गा फोरेर निस्किने एउटा लेदो तपाईँले देख्नुहुन्छ, होइन। त्यो लेदो, त्यो शिलाजित भन्ने कुरो चाहिँ तपाईँले यस्तो बहुमूल्य चिज हो। आज त्यो शिलाजितको हामीहरूको देशको हालत हेर्नुहोस्। अब त्यस पछाडि तपाईँ त्यो बोझो लिएर गएर हेटौँडाको बाँसमाडीमा नेचुरल हर्बल र माछापुच्छ्रे हर्बलका नाममा दुईटा कम्पनीले त्यहाँनिर त्यो पात कलेक्सन गर्छ, 16, 17, 18, 20 जिल्लाको। त्यहाँबाट त्यसलाई ओखती बनाइन्छ। अन्तिममा त्यो ओखती बनाउँदाखेरि त्यसको अङ्ग्रेजीमा नाम छ, बोटानिकल नाम हो टेक्सास बगटा। युरोपियनहरूले त्यसलाई बोलाउँदा हिमालयन you भनेर बोलाउँछ। हामीहरूले हाम्रो गाउँघरको भाषाले भन्दाखेरि लोड सल्लो भनेर भन्छौँ। अनि यस्तै गरेर जाँदाखेरि त्यो संसारको क्यान्सरको सबैभन्दा राम्रो ओखतीमा छ। हाम्रो राज्यले त्यसलाई जडीबुटी प्रशोधन केन्द्रबाट यहीँबाट त्यसको मेडिसिन बनाएर बेच्न सक्यो भने त्यसले कति ठुलो फाइदा दिन्छ।
त्यो पनि प्रतिबन्ध छ हामीलाई नेपालीलाई।
नेपालीलाई प्रतिबन्धै छ हजुर, लाइसेन्स लिनुपर्छ, लाइसेन्स दलालले मात्रै पाउँछ।
होइन, त्यो डाबर नेपालले लाइसेन्स चाहिँ डाबर नेपालले पायो, नेपालीहरूले चाहिँ उमार्ने मात्रै हो त्यो, नेपालमा हाम्रो भन्ने।
हो हो, नेपालको वन जङ्गलमा त्यो चिजहरू छ, यति राम्रो छ, यति
राज्य आफैले चाहिँ तपाईँको नेपाल औषधि लिमिटेड, पहिलाको साई नेपाली औषधि लिमिटेड र अहिलेको नेपाली औषधि लिमिटेडले ती वस्तुहरू प्रयोग गरेर किन उत्पादन गर्दैन?
हो।
हामी कहाँ उत्पादन हुन्छ के त?
राज्यको सत्तामा बस्ने व्यक्तिहरू दलाल भनिरहेको छु नि मैले। हामी गरिब भएको हाम्रा कर्मले होइन नि।
भनेपछि जस्तो अघि यहाँले भन्नुभयो गाँजालाई प्रतिबन्ध लगाइयो, चरेस गाँजालाई प्रतिबन्ध लगाइयो, लौटसल्लो नेपालमा प्रशोधन गरिएन, थुप्रैहरू चिराइतो छ, अघि यहाँले अर्को के भन्नुभयो त्यो शिलाजित छ, यार्सा गुम्बा नै छ,
हो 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 हो, शिलाजित, हो हो हो। यार्सा गुम्बा त अझ गणनामा छैन, हामी गणनामा राखेका छैनौँ, होइन।
अनि पाँच औँले भन्ने छ एउटा, होइन, अब
पाँच औले भन्ने छ, हो, पाखनवेद भन्ने छ अर्को, जटामसी भन्ने छ अर्को, बोझो भन्ने अर्को छ।
जटामसी भन्ने छ, होइन, यी कुराहरू
तपाईँको स्वर भाँसियो, गला भाँसियो ओह्रो भनेदेखि बोझो तपाईँ अलिकति लिएर तपाईँ सेवन गर्नुहोस्, त्यसले काम गर्छ, होइन।
अझ हर्रो बर्रो छ।
हर्रो बर्रो अमला तीन थोक मिलायो भने त्रिफला बन्छ। त्यो त्रिफला बन्यो भने तपाईँको पेट सफा गर्नको लागि सबैभन्दा राम्रो औषधि हुन्छ।
तर हामी त बजारमा गएर विदेशी औषधि जो हाम्रै जडीबुटीबाट बनेको त्यो प्रशोधित भएर आएको औषधिलाई यहाँ कौडीको मूल्यमा बेचेर करोडौँ मूल्य, लाखौँ मूल्यमा विदेशबाट भित्राइरहेको छौँ नि त।
हो, तपाईँ हामीले खाँदै गरेको सिटामोल जुन छ त्यो चिराइतो हाम्रा नागरिकलाई राज्यले बुझाउन कहाँ चुक्यो? यहाँ चुक्यो। यो दलाल हो, यसले बाहिरबाट लिएर आउँदाखेरि तपाईँलाई थाहा छ नि ओम्नीले पोहोर हामीहरूको गरेर अहिले यतिखेर हामीहरू जुन चिजमा कोरोना कालको समयमा रह्यौँ, हाम्रा झारपातले मानिस निको भयो नि, बरु
हाम्रो भान्साले निको भए।
हाम्रो भान्साले निको भए। अमेरिकामा आज पनि वर्षमा एकताली बेसार र दुध खुवाइन्छ, त्यो एन्टिसेप्टिक हो भनेर।
हजुर,
हामीहरूको देशका एमए पास गरेका मानिसहरू बिरामीको थर्मामिटर हेर्न जान्दैनन् भने हाम्रो शिक्षा कहाँ छ? हामीहरू नागपञ्चमी मनाउँछौँ हामीले जान्दा, तर पढिरहेका केटाकेटीहरू भन्ने गर्दछन् हामीले स्नेक डे बनायौँ। हामीहरू बसन्त
अक्षता भन्दा नजान्ने भयो पढिरहेको बच्चा आज चाहिँ रेड राइस भनेर।
रेड रेड्स भन्न थाल्यो। हो, यो कल्चर हाम्रो लागिलाई होइन, होइन। तपाईँ सिंहदरबार वैद्य खानाले शिलाजित अथवा अरू चिजहरू, नरेन्द्रनाथ कविराज भन्ने एकजना हुनुहुन्थ्यो जो राणाकालीनका कविराज हुनुहुन्थ्यो, उहाँले निकालेको मृग मदासव आज बजारमा हारालुस हुन्छ।
हजुर,
म तपाईँलाई त्यो पनि बताइदिन्छु। त्यो मृग मदासव जन्मेको 2-3 महिना 4 महिनादेखि 90, 96 अथवा 97 वर्षसम्मका वृद्धहरूलाई सेवन गराइन्छ। त्यसले दम आउँदैन, ख्यास ख्यास आउँदैन, घाँटी चिलाउँदैन, खकार निकालिदिन्छ। तर हामीले हाम्रा जनतालाई यो कुरो बुझाउने कसरी? हामीले हाम्रा जनतालाई, हाम्रा दाजुभाइहरूलाई अथवा हाम्रा भान्सामा यो कुरो पुर्याउने कसरी? आज हामीहरूलाई हाम्रो विषयवस्तुको गुन्द्रुक हाम्रो पहिचान होइन, हामी आत्मग्लानी गर्ने।
विदेशबाट मगाउनु पर्ने अवस्था छ।
विदेशबाट गुन्द्रुक मगाउनु पर्ने अवस्था आयो। एकजना महासेठ जीएम हुनुहुन्थ्यो, उहाँले नेपालको तरकारीहरू कुवेत र दुबई कतारमा लगेर बेच्नुभयो। म त उहाँलाई सम्मान भन्छु, तराई मुलको हुनुहुन्थ्यो। तपाईँलाई अहिले पनि म भन्छु, जुनार सुन्तलाहरूदेखि लगायतका कयौँ फलफुलहरू हाम्रो विदेश निर्यात गर्न सक्छौँ, तर हामी हाम्रो देशको नेचुरल प्राकृतिक पानी जनतालाई खान पाउँदैनन्। त्यो खाने पानीको पाइपमा दलाल छ। मेलम्ची भनेको दलाल होइन, ब्रान्डन मेलम्ची हो। त्यो भित्र जति पनि मेलम्चीका मन्त्रीहरू हुन्छन् जम्मै दलाल होइनन्। त्यसले गर्दाखेरि हामीहरूलाई डुबाउने राज्य सत्ताको यो बिचबाट चाहिँ यो दबाईको विषयवस्तुबाट अथवा यो घरेलु हाम्रा भात भान्सामा भइरहेका घटनाहरूबाट यिनीहरूले यहाँ पनि हामीलाई अछुतो राखेनन्।
तर यहाँले भने जस्तो ल जडीबुटीमा सरकारले ध्यान दिएन, हामीलाई काम गर्न पनि दिएन, हामीलाई ती उत्पादन गर्नका लागि लाइसेन्स पनि दिएन, यो एउटा आपत्तिको विषय छ।
हो हो,
गाँजा चाहिँ अलिकति लागु पदार्थको रूपमा पनि प्रयोग हुने, अब यो दुर्व्यसनीका रूपमा पनि प्रयोग हुने, गाँजा भन्दा बित्तिकै गाँजा प्रयोग गर्नेलाई गजेडी नाम दिने, गजेडी भन्दा बित्तिकै समाजमा चाहिँ अर्कै दृष्टिकोणले हेर्ने, गाँजा खाएर कतिले आफ्नो भविष्य बर्बाद पारेको हामीले आफ्नै आँखा अगाडि देखिरहेको छौँ नि त। अनि राज्यले त्यो नियन्त्रण त गर्नु पर्ला नि। गाँजालाई लिगलाइज गरेर छाडा रूपमा जसले पनि गाँजा खान पाउने, जसले पनि गाँजा प्रयोग गर्न पाउने अवस्था आयो भने समाज कस्तो होला?
होइन होइन,
गाँजा खानेलाई त गजडी ट्यापे भनेर नाम दिएको छ नि त समाजमा।
कोडिन खानेलाई के भन्ने? जसले फेन्सिडल खान्छ अथवा कोडिन खान्छ त्यसलाई के भन्ने? जसले डाक्टरको प्रेस्क्रिप्सनभन्दा बाहेकबाट स्लिपिङ ट्याब्लेट खान्छ त्यसलाई हामीले के भन्ने? हामीले हाम्रो समाजमा हामीले यस्ता किसिमका युवा जनशक्ति किन तयार गर्न सकेनौँ? राज्य कहाँनिर चुक्यो?
त्यो गाँजालाई लिगलाइज गर्दाखेरि भोलि समाज बिग्रियो भने के गर्ने, कसरी मिलाउने भने कि
होइन, बिग्रिने कारण के मलाई बुझाइदिनु न।
होइन? अहिले गाँजा इलिगल हुँदा त यसरी दुर्व्यसनी बढिरहेछ।
दुर्व्यसनी गाँजाको होइन नि,
गाँजा खानेलाई किन नराम्रो तरिकाले हेर्ने?
होइन दुर्व्यसनी गाँजाको होइन नि, दुर्व्यसनी त राज्यका राज्य शासकहरू हो नि। तपाईँ कहाँनिर हुनुहुन्छ? म त तपाईँसँग भ्रम छ भन्छु। राज्यका मानिसहरूले नागरिकको कर्तव्य जीवजनको रक्षा गर्नको लागि गरेको चिजमा नेपालको एकमात्रै आयुर्वेदिक औषधालय आज टाट पल्टेको छ।
सिंहदरबार वैद्य खाना
सिंहदरबारको वैद्यखानामा राखिएको चन्द्र निघण्टु किताब मात्रै निकालेर एमएसम्म पढ्ने विद्यार्थीहरूलाई हरेकलाई पढ्नलाई उपलब्ध गराइदिउँ त पढ्न पाइँदैन।
त्यो पढ्न दिइएको छैन,
यो भ्रम नहोस्। चन्द्र निघण्टु अहिलेसम्म लक गरिएको छ। चन्द्र शमशेर राणाका पालामा लेखिएको हो। नेपालका जडीबुटीहरू सबै कलेक्सन गरेर किताबमा पातहरू राखिएका छ, डाँठहरू राखिएका छ, हरेक चिज राखिएका छ।
कसले लायो प्रतिबन्ध?
यही नेपाल सरकारले।
नेपाल सरकारले आफैले चाहेर कि कसैको डिजाइनमा?
अब जर्मनीतिर यो किताबको कपी पुगेको छ, फोटोकपी पुगेको छ। अब म कसलाई दोष दिउँ? एउटा कोर्समा एउटा विद्यार्थीहरूलाई किन न्यूनतम यो शैक्षिक ज्ञान दिइँदैन? गाँजा भनेको यो हो, चरेस भनेको यो। तपाईँलाई म अर्को पनि बताइदिउँ, भिरमौरीको मोहको केमिकल एनालाइसिस र चरेसको केमिकल एनालाइसिस उस्तै उस्तै आउँछ। अब के गर्ने भिरमौरीको मोहलाई? तर भिरमौरीको मोह तपाईँले राज्यले यदि निकाल्नुभयो भने त्यो कोरिया सबैभन्दा बढी एक्सपोर्ट हुन्छ। संसारमा गाँजाको उत्पादन गरेर त्यो देश गजडी भएको छैन। हाम्रा देशका नेताहरूले गजडीको व्याख्या गरिदिन्छन्।
भनेपछि नेता सरकार यी चाहिँ राज्य चलाउनेहरू पो दुर्व्यसनी गजडी हुन् भन्ने भाषा यहाँको आयो त हो।
होइन, तपाईँले मलाई दुईजना मान्छे मात्रै देखाइदिनुहोस्, दुईजना मात्रै यस्ता नेता देखाइदिनुहोस् जो आयुर्वेदबाट अथवा यो विद्याबाट पोख्त भएका व्यक्तिहरू छन्।
गाँजा खानेहरू होइनन्,
अनि वर्षमा एक दिन मात्रै एउटा पर्व यस्तो देखाइदिनुहोस् जुन दिन यो राज्यका त्यो निकायले बसेर छलफल गरेका छन्। अनि दुर्व्यसनी यिनीहरू नभएर को हुँ त? हामी हौँ त। हामी त ज्ञान लिइरहेका छौँ, पढिरहेका छौँ। यो चिज तपाईँ रामदेवले यहाँ बेचिरहेको एउटा चाहिँ मस्तिष्क स्मरण शक्ति बढाउनको लागि भनेर एउटा ब्राह्मीको तेल बेच्नुहुन्छ, त्यो घोडताप्रेको तेल हो। हामीले हाम्रो जडीबुटी किन नचिनाउने?
हाम्रै उत्पादन हो त्यो।
हाम्रै उत्पादन हो, हाम्रो यहाँका चिजहरू लिएर जानुहुन्छ। तपाईँ एकतारी सुर्खेत जानु, म गएको थिएँ 57-58 सालतिर सुर्खेत गएको थिएँ, एउटा आइएनजिओको जागिरको सिलसिलामा म गएको थिएँ। म त्यहाँ जाँदाखेरि एउटा एन्साप भन्ने यो जडीबुटी सम्बन्धीको काम गर्ने एउटा एनजिओ थियो। त्यो एनजिओले ठुलो व्हाइट बोर्डमा त्यहाँ चाहिँ विभिन्न जडीबुटीहरूको दरभाउ भारत, पाकिस्तान र नेपालको सहरका दरभाउ लेखेर अपडेट पनि गर्दो रहेछ। म छक्क परेँ, किन गर्यो यो, के हो भनेको जुम्लातिरबाट अथवा दैलेखतिरबाट झर्दै गरेका मानिसहरूले जडीबुटी बोकेर आउँछन्, त्यो जडीबुटी त्यहाँ कहीँ कलेक्सन हुन्छ। आज पनि नेपालगञ्जमा जडीबुटी कलेक्सन सेन्टरहरू त छ नि, जुम्लामा पनि छ नि। मैले त तपाईँसँग अझ यार्सा गुम्बा विदेशबाट हेलिकप्टर लिएर उताउतै उठाएर लगिन्छ, यो सूचना त मैले तपाईँलाई सेयरै गरेको छैन।
कसरी नेपालकै भूमिमा अनाधिकृत रूपमा विदेशी हेलिकप्टर आएर बसेर यार्सागुम्बा
होइन, नेपाल सरकारले थाहै पाउँदैन। होइन, यो सरकार सरकारै होइन क्या। यसलाई नेपालको टिआइएको एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन झरेको त्यहाँका त्यत्रो सुरक्षा फौजले थाहा पाउँदैन, एउटा खेता आएको हेलिकप्टर के चाल पाउँछ यसले? पत्याउनुहुन्छ मलाई यो सरकारले काम गर्न सक्छ भनेर?
भने त बिजोग पो रहेछ त अवस्था त।
होइन, त्यसैले गर्दाखेरि राज्यले कम्तीमा एउटा काम गरिदियोस्। हाम्रो देशको एउटा भूगोल अनुसारले, यहाँको प्राकृतिक हावापानीको परिस्थिति अनुसारले कुन ठाउँमा कुन जडीबुटी हुनसक्छ। जसरी आज पहाड रित्तिएको छ, जसरी हाम्रो आज हिमाली भूभागहरू रित्तिएको छ, के अब हाम्रो त्यहाँको अवस्था सिद्धिएको हो त? हामी फलफुलमा जान सक्दैनौँ। तपाईँलाई यो पनि बताइदिउँ, हामीहरू वर्षमा झन्डै झन्डै 20 अरबभन्दा बढीको फलफुल विदेशबाट ल्याउँछौँ।
हामीले चाहिँ कति बेच्छौँ त फेरि?
हाम्रो देशको त खाँदै खाँदैनौँ। हाम्रो देशको त राज्यले तपाईँलाई बाटो दिँदैन, हाम्रो देशको फलफुलहरू बजारमा आउँदैन, कुहिएर सडेर जान्छ।
कुहिएर गाई भैँसीले खुवाएको त कतिपटक जुम्ला हुम्लातिरको समाचारहरू हामीले
सुर्खेतमा पनि देखिन्थ्यो, सुर्खेतकै एयरपोर्टमा पनि ठुल्ठुला टार जस्तो बनाएर राखिएको हुन्थ्यो फलफुलहरू, मैले त्यहाँ पनि देखेको हुँ। त्यसले गर्दाखेरि राज्यको जबसम्म यो कुरोमा विचार पुग्न सक्दैन, जबसम्म राज्यले हरेक नागरिकको जीवधनको रक्षा गर्नु मात्रै होइन, उसको श्रमको मूल्याङ्कन गर्नु पनि हामीहरूको कर्तव्य हो। धरानको एउटा क्याम्पस छ जहाँ खाद्य प्रविधि सम्बन्धीको पढाइ हुन्छ, त्यो नेपालको प्रथम क्याम्पस हो, खाद्य प्रविधि क्याम्पस भन्छ, हात्तीसार क्याम्पस भन्छौँ। त्यहाँ विदेशी बेलायती एकजना महिलाले आएर गुन्द्रुकको विषयमा पढाउँदा म झ्यालबाट हाँसेको छु हात्तीसार क्याम्पसमा। तपाईँ हामी भन्नुहोस् हाम्रो गुन्द्रुक भनेको के हो? आज गुन्द्रुक भन्यो भनेदेखि हाम्रो मानिसहरूले के सोध्छन्, यो कहिले बुझाउने?
यो मान्छेले चाहिँ खाने केही नभएर गुन्द्रुक खायो भन्ने
गुन्द्रुक खायो भनेर पनि बुझ्छन् होइन। अनि तपाईँलाई यो पनि बताइदिउँ, यार्सा गुम्बा भन्दा पनि बढी त्यसको शक्ति भएको चिज होइन, त्यो जुन प्रोटिन हुनुपर्ने, त्यसको जुन एउटा लवण हुनुपर्ने हो, त्यो चिजको सबैभन्दा शक्ति भएको चिज अर्को हो, त्यो काउसो। काउसो दुईटा हुन्छ, एउटा घर
काउसोलाई त हामीले त गलत रूपमा पो व्याख्या गरिरहेछौँ।
होइन नि, काउसो दुई किसिमको हुन्छ, एउटा घर काउसो, एउटा वन काउसो। वन काउसोको दाना आधा केजी मात्रै त्यसरी लिएर त्यसलाई डस्ट बनाएर जाने हो भने त्यो थामी नसक्ने हुन्छ, त्यो त्यति महँगो चिज हो। भने राज्यले यो चिजमा कहिले अनुसन्धान गर्नलाई अगाडि बढ्यो? जडीबुटीको लागिलाई बढ्यो? आज पनि काठमाडौँमा तपाईँलाई जन्डिस भयो भनेदेखि नरदेवी हस्पिटल जा भन्छ, आयुर्वेदिक हस्पिटल जा भन्छ, वीर हस्पिटलको उपचार छैन भन्छ। आज भारतमा रामदेवले यत्रो तहल्का मचाएर भारत हल्लाउँदा, विश्व हल्लिँदाखेरि नेपालका जडीबुटीका मूर्धन्यहरू, कविराजहरू, यहाँका आयुर्वेदका विद्वानहरू के हेरेर रमिता हेरेर बसिरहेका छन्?
एउटा कुरा नि सर, जस्तो यहाँले जडिबुटी अथवा गाँजा अथवा लौटसल्लो चिराइतो जति सुनाइराख्नु भएको छ, यी कुरामा कसैमा प्रतिबन्ध लाउने र कसैको चाहिँ प्रशोधन गर्ने अथवा लाइसेन्स नदिनुको कारण चाहिँ नेपालको सरकारले अथवा नेपालका जनप्रतिनिधिले अथवा नेपालका नेताले विदेशी खुसी पार्नका लागि र हाम्रो पैसा औषधि उपचारका लागि सबै विदेश जाओस्, विदेशीले चाहिँ हाम्रो पैसा लुटोस् भनेर उनीहरूको सजिलोको लागि गर्दै हो कि आफूले प्रशोधन गर्ने तरिका नजानेर अथवा यहाँ दक्ष जनशक्ति नभएर हो, के हो खासमा?
हो दक्ष जनशक्ति भनेपछि आवश्यकता अनुसार दक्ष जनशक्ति बन्छ। जतिखेर नेपालमा मेडिकल कलेजहरूको खुल्दै थिए, निजी स्तरका मेडिकल कलेजहरू खुलिरहेका थिए, त्यतिखेर एनाटोमीको प्रोफेसर थिएनन्। यो प्रसङ्ग तपाईँलाई मिल्यो भने डाक्टर रामप्रसाद उप्रेतीलाई सोधिदिनु होला, यो मैले भने। त्यतिखेर एनाटोमीको प्रोफेसर थिएनन्। जतिखेर चाइनामा मेडिकल कलेज खुल्दै थिए त्यतिखेर भारतबाट एनाटोमीको प्रोफेसर हायर गरेर लगिन्थ्यो। अर्थात् यो मैले तपाईँलाई किन भनिरहेको छु त भन्दा हामीहरू शिलाजित, मृगमदासव, सन्चोले मात्रै त नेपाललाई चिनाउन सफल छौँ यदि भने हामीसँग यस्ता बहुमूल्य रत्न भन्छु म यसलाई, यो रत्न हो। यस्ता चिजहरू भित्रबाट खोजी गरेर लागिदिने हो भनेदेखि केही निजी स्तरका आयुर्वेदिक कम्पनीहरू त नेपालमा नाफामा छन् नि, छैनन् र? गोर्खा आयुर्वेदिक नाफामै छ, अरू अरू आयुर्वेदिक औषधिहरू नाफामै छ भनेदेखि यी सम्पूर्ण चिजहरू हामीहरूले अदुवा मात्रै एक्सपोर्ट गऱ्यौँ भने पनि पुग्छ क्या, हामीहरूले बेसार मात्रै एक्सपोर्ट गऱ्यौँ भने पनि पुग्छ, तर राज्यले त्यसलाई काहीँ न काहीँ कन्ट्रिब्युसन गरोस् न। अनि आफ्नो वडाबाट अर्को वडामा प्रवेश गर्यो भने पनि केही दिन अगाडि पाटन एउटा ललितपुर नगरपालिका एउटा किस्सा सुनेको थिएँ, त्यहाँ चाहिँ घरको ढलान गर्न लगेको कबाडी सामानहरू चाहिँ अर्को काठमाडौँको महानगरपालिकाभित्र लिएर आउँदाखेरि ढाट रोकेर त्यो सामान रोकियो भनेको थियो। हो, यही हालत छ।
अब जडीबुटी ल्याउन थाल्नुभयो भने तपाईँले वन विभागले यति चाहिँ शास्ति दिन्छ, यति दुःख दिन्छ, मान्छेले त्यो जडीबुटी ल्याएर प्रशोधन गर्न सक्ने अवस्थै छैन क्या।
हो, यसको लागिलाई राज्यले कलेक्सन गरोस् न, राज्यले काम गरोस् न, राज्यले बजार लिइदियोस् न, पब्लिक किन्न त तयार छ नि। आज सन्चो एउटा उदाहरण होइन।
होइन, पब्लिक त केसम्म तयार छ भने हामी अब भन्ने एउटा झार पाइन्थ्यो गाउँघरतिर, केही काम गर्दै गर्दा काट्यो, रगत आयो भने हामी त्यसलाई निचरेर त्यो लाउँथ्यौँ।
हो हो, हात काट्यो भनेदेखि रगत लगायौँ त्यो ल।
अर्को एउटा झार, त्यसको नाम मैले हाम्रो गाउँतिर त त्यसलाई खर्सेटी भनेर भन्थ्यौँ हामी।
हो
अब यहाँहरूले के भन्नुभयो त्यसको नाम फरक होला, त्यसलाई पनि मिचेर लाउँदा त्यसले पनि रगत रोक्थ्यो।
हो,
अब त्यस्ता कुराहरू त हराएर गयो नि त। अब धामी झाँक्रीले झारफुक गर्थे, अनेक जडीबुटी दिन्थे, त्यो अब रूढिवादी भन्नेमा गयो क्या हामी।
यो रूढिवादी होइन।
अब यस्तो स्थिति भयो हामीलाई चाहिँ हाम्रो देशको उत्पादन, मैले अघि पृष्ठभूमिमा पनि भने, यहाँको नास्पाती ताजा हामीलाई खान मन छैन, किनभने पराई देशबाट आएको बासी स्याउमा हामीले पैसा हालिरहेछौँ। यो कहिलेसम्म गर्ने भने के
ए कान्छा यता आइज आइज होइन, ए बाबु यता आऊ आऊ आइसियोस् त भनौँ भने मक्ख पर्ने समाज। म भन्छु ए कान्छा यता आइज न बस, यहाँ बसेर एकछिन यो उसमा बसेर काम गरौँ भनेर।
कान्छा बिर्स्यो।
मेरो हातले गोबर सोर्दाखेरि, गाईको गोबर सोर्दाखेरि मेरो हात फोहोर हुँदैन क्या, म नाका लगेर सुँग्न सक्छु। आजको समाज गाईको गोबर होइन, आफ्नै दिशा धुन नसक्ने समाज बढ्यो। मेरो चिन्ताको विषय त्यो हो। म भन्छु हिजो आज काङ्ग्रेसीहरू यत्रो राजनीतिको रजगज गर्छन्, हिजो उनीहरूलाई बीपीको सिद्धान्त मध्येमा चारवटा चिजमध्येमा एउटा गाई पनि हुनुपर्छ भन्ने कुरो काङ्ग्रेसीका 2% अथवा 1% कार्यकर्ताका गाई छ कि छैन सोधिदिनुहोस् त। हो, मैले खोजेको नेपाल त्यो
आज तपाईँ गाउँमा जानुभयो भने न गाई छ, न गोरु छ, न भैँसी छ, बारी ट्र्याक्टरले जोतिन्छ, डिजेलबाट गएको, त्यसले पनि पर्यावरणमा असर पारिरहेछ।
हो।
गाईको गोबर घर लिपपोत गर्ने, खाना खाइसकेपछि जुठो पोत्ने हामी गर्थ्यौँ, अथवा कुनै जुठो लाग्यो भने त्यो पोत्ने काम हामीबाट हुन्थ्यो, त्यो पनि हरायो। अब गाईको गहुँतले लुतो पनि सन्चो हुन्थ्यो, गाईको गहुँतले शरीर चिलाउने पनि सन्चो हुन्थ्यो, कति किसिमका कीटाणुहरू त गहुँतबाट मर्थे भन्ने कुरा हामी सुन्थ्यौँ। त्यसलाई त हामीले पूजाआजा गर्दा पञ्चगव्यको रूपमा, पञ्चामृतको रूपमा पनि खान्छौँ। यो चलन त हरायो नि त सर।
त्यति मात्रै होइन, हराएको मात्रै होइन, आज रामदेव त्यही गाईको गौत नेपालको गल्ली गल्लीमा बेचिरहेका छन्। नेपालीहरूको दिन बुद्धि कहिले फिर्छ, कुन दिन फिर्छ? मेरो प्रश्न त्यो
तर हामीलाई त त्यो पाखे भइयो क्या, अब त्यो रूढिवादी भइयो, त्यो बेकारको कुरा भयो।
हो। यो चिज बुझाउनुपर्छ, यो कुरो हाम्रा सन्ततिहरूलाई बुझाउनुपर्छ।
आजको सन्ततिले गहुँत खाने भन्ने थाहा पाउँछ र पञ्चामृत खाने भन्ने थाहा पाउँछ र सर?
हो, यही नै हाम्रो भुल हो। यसैमा राज्य चुक्यो, यसैमा अरूको पोषण गरौँ।
होइन, हामीले बच्चाका कोर्सका किताबमा पञ्चामृत लेखेर त्यसको परिभाषा दिने, त्यो कसरी बन्छ, त्यो के हो, गहुँत के हो, यो दिन किन कन्जुसाइ गरिरहेछौँ? हाम्रा नानी बाबुहरूलाई हाम्रा कोर्सहरूमा यो कुरा किन राखेको छैन?
हो, त्यसैले गर्दा त हामीहरू पाठ्यक्रम विकास केन्द्र नै कसैको विदेशीको डिजाइनबाट चलेको छ। हाम्रा किताब कहाँबाट आउँछन्? यी कोर्समा लेखिएका जुन सिलेबसहरू अथवा किताबका पाठ्यक्रमहरूको डिजाइनदार को हो?
हेर्नुहोस् त, यो त सामान्य कुरा हो नि।
कुनै
बच्चाले आज पञ्चामृत बिर्स्यो,
होइन, तपाईँले अघि भन्नुभयो बाटोमा हिँड्दै गर्दाखेरि त्यो मान्छेको घाउ भयो भने तिनेर त्यसलाई त्यो झार भेट्यो भने निचोरेर लाउन जान्नु पर्यो।
त्यो प्राथमिक उपचार त हामीलाई प्रकृतिले दिएको थियो नि।
प्राथमिक उपचार त्यो हो, तर अहिले त्यो गर्दैन, ह्यान्डिप्लास्ट खोज्दै जान्छ।
अनि गाउँमा मकै भटमास भुटेर खाने बिर्स्यो क्या बच्चाले, पपकर्न। अब फिल्म हलमा जानुहोस्, पपकर्न,
होइन, सिनेमा हलमा केटा र केटी डेटिङ जान तयार, पपकर्न खान तयार, तर घरमा मकै भटमास खान तयार छैन।
मकै भटमास खान तयार छैन, पिँडालु खान तयार छैन।
होइन, हो, यसैले गर्दाखेरि यो संस्कार र संस्कृतिको विकास गर्ने चाहिँ यही पछिल्लो समयको राजनीतिक परिदृश्य हो, जुन 53-54 देखि बढी देखिएको छ।
यी अघि हामीले भनेका भटमास, पिँडालु, पञ्चामृत, गहुँ, यी सबै कुरा औषधि हुन् जस्तो लाग्छ क्या मलाई यसो सम्झिँदाखेरि।
अवश्य त्यसैले हामी भन्छौँ
अब कुनै दिन त हाम्रा परिवारले अथवा हाम्रा यी आधुनिकताका नाममा तरकारीमा बेसार हाल्नै छोड्छन् कि जस्तो पनि लाग्न थाल्यो, जिरा पड्काउनै छोड्छन् कि जस्तो लाग्न थाल्यो, मेथी पड्काउनै छोड्लान् जस्तो लाग्न थाल्यो।
होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, हामी माघे सङ्क्रान्तिमा खिचडी खान्छौँ, जाडोमा दुईपल्ट तिनपल्ट मात्रै भयो नि गहत खान्छौँ है, साउन 15मा खिर खान्छौँ, असार 15मा दही चिउरा खान्छौँ।
हामी साउन 15मा खिर खान्छौँ, असार 15मा दही चिउरा खान्छौँ, त्यो त
यो पर्व मात्रै होइन, यो खुराकमा हामीहरूको केही सत्यता पनि छ। यो हामीले चलाएको चलन होइन, परापूर्व हजुरबा हजुरबाका पनि हजुरबाहरूले दिएको संस्कारको रीतिरिवाजलाई कन्टिन्यू गरेको
तर मेटिँदै गयो सर। आज तपाईँले अघि भन्नुभयो नि कान्छा भने मलाई साह्रै मनपर्छ त्यो भन्ने हरायो।
हो। दुर्भाग्य यो हो। हो हो
अब बा आमा, बा बा जेई जेई भन्ने पनि चलन थियो है, त्यो पनि हरायो।
हो।
अब बाबा भन्ने आमा भन्ने हरायो, अब ड्याड मम।
त्यति मात्रै होइन, श्रीमतीले लोग्नेलाई बेबी भनेर बोलाउने चलन आयो।
हेर्नुहोस् त सर, तपाईँ र मैले यो कुरा गरिरहँदा तपाईँ र म चाहिँ रूढिवादी हुन सक्छौँ, पाखे हुन सक्छौँ क्या सर, यस्तो स्थिति भइसक्यो।
ए यो होइन, यो होइन, होइन।
अब त्यो संस्कार कसरी बसाउने हामीले?
कम्तीमा एउटा एक क्लासदेखि 3 क्लाससम्म यसलाई असर राख्दैन, उसलाई शुद्ध नेपाली मात्रै सिकाउन लगाइदिउँ। 5 क्लासदेखि 10 क्लाससम्म कम्तीमा एउटा संस्कृत पढाउन लगाउँ,
भएको संस्कृत किताब पनि हटाइदिए, नैतिक शिक्षा पनि।
होइन, संस्कृत पढाउन लगाइदिउँ, उसको कर्तव्य त्यो भित्र हालिदिउँ। त्यो संस्कृत पढाउन लाग्दाखेरि राम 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 हरि हर हराय भनेर एउटा स्वस्ति वाचन गर्न सक्ने एउटा सामर्थ्यवान बनाइदिउँ। घन्टा बजाउँदाखेरि यो हातले समात्ने घन्टा हो, चन्दन देउतालाई लाउँदाखेरि यसरी लाउने हो, अनि यो पूजा यसरी हुन्छ, यो कर्म सिकाउँ।
अब पूजा त्यसरी हुन्छ सर, यो गर्वको कुरा थियो। पूजा यसरी हुन्छ, टिका यसरी लाइन्छ, दसैँमा टिका यसरी लाइन्छ, यसकारण लगाइन्छ, तिहारमा यसरी लगाइन्छ, त्यो हट्यो सर। अब टिका पूजा दर्शन मन्दिरको के का लागि हुन थाल्यो? फेसबुक र ट्विटरमा राख्नका लागि हुन थाल्यो सर, टिकटकमा राख्नका लागि हुन थाल्यो सर, संस्कारका लागि छैन क्या अब।
त्यसको लागिलाई होइन, हो हो, त्यो संस्कार बिगार्नुमा केही निश्चित सीमित ब्राह्मणहरू पनि बेइमान हुन्। आज अब कोट्याइहाल्नुभयो, त्यो कुरोमा भर्सक जाने मन थिएन, तर भन्नै पर्छ, भन्नै पर्छ।
तर जानै पर्छ सर, भन्नै पर्छ।
तुलसी हामीहरूको एउटा वनस्पति हो, म त्यहीँबाट सुरु गर्छु।
एउटा यस्तो चिज हो तुलसी, त्यसलाई पानी नचढाइकन अहिले पनि कुनै घरमा 70 वर्ष कट्नुभएका बुवा आमाहरू हुनुहुन्छ भने त्यहाँ बिहान पानी नचढाइकन भात खानुहुन्न, खाजा खानुहुन्न, सूर्यलाई अर्घ नदिएसम्म खानुहुन्न। तर श्राद्ध गर्दा पूजापाठ गर्दाखेरि तपाईँले जुन भन्नुभयो, यी ब्राह्मणहरूले 7 दिनमा कर्म गर्नुपर्छ, 5 दिनमा कर्म गर्नुपर्छ, सप्ताह भन्नेहरूले बिचमा तिष्ठा छ भने पनि, तिथि छैन भने पनि, गलत छ भने पनि पैसाका लागि सप्ताह भन्न थाले, व्यापारमा लग्न थाले धर्म कर्म। अनि पशुपतिको आर्यघाटमा अथवा राजराजेश्वरी घाटमा, यो झन् उदाहरणको रूपमा मैले त्यो भने, अन्त पनि यस्तै फेरि ठाउँमा छ, त्यहाँ गएका मानिसहरूले के गर्न थाले त भन्दाखेरि पनि निग्रह भन्न थाले, दक्षिणा लिने, गौदानको नाममा पैसा लिने, तर गाईको पुच्छर नछुने। मेरो सन्तानले गाईको पुच्छर छोएको देख्नुपर्छ, मेरो भनाइ त्यो हो।
अब
मैले 100 रुपियाँ दाममा गाई किन्ने होइन, 2000मा गाई किन्ने होइन, गाईलाई समातेर लिएर आएर बरु पाइँदैन भने भाडा मात्रै भए पनि त्यो परम्परा जीवन्त राख्नुपर्छ, गाई पाल्नुपर्छ,
गाई पाल्न पर्यो, गौशालाहरू हुनु पर्यो, गौशालामा गाई संरक्षित हुनु पर्यो।
गौशाला हुनु पर्यो। अनि त्यही ब्राह्मणले, त्यो ब्राह्मणले त्यहाँबाट पाएको सिधा होइन, त्यो सिधा लगेर ब्राह्मणले के गर्छ भन्दाखेरि जाँड खाने भट्टीमा गएर त्यो चामल बेच्छ, तर त्यो एउटा बटुकलाई खान दिँदैन जो भोक भोकै बसिया छ। एउटा गाईलाई अलिकति पकाएर चामल दिन सक्दैन। अनि त्यो पुरेतहरूको कारणले पनि यो धर्म सत्यानाश भएको
अर्को प्रसङ्ग यहाँलाई जोड दिउँ, अहिले डिभोर्सको चलन चाहिँ समाजमा ह्वात्तै बढ्यो।
हो।
पुरेतहरूलाई अथवा ब्राह्मणहरूलाई बिहे छिटो गराइदिने, त्यो जे विधि पुर्याउनु पर्ने हो त्यो विधि पुग्न छोडे, मन्दिरमा हतार हतारमा बिहे गर्ने, ब्राह्मणहरूले पैसाका लागि गरिदिने, उनीहरूले पैसा दिने, हतार छ हतारमा बिहे गर्यो, लतारको काम भयो, त्यहाँ केही विधि पुगेको छैन र समाजमा डिभोर्सको प्रचलन यसकारण पनि भयो, विधि विधान केही नपुग्दाखेरि भनेर केही ब्राह्मणहरूले मसँग भन्न थाल्नु भएको छ।
हो हो
यो पनि सत्य हो?
हो, यो कुरो सत्य हो। यो कुरोको विधि विधानलाई भत्काएर गर्ने त बाहुनै हो नि। मैले त्यसमा दलितलाई दोष दिने र होइन, यो चिजलाई अर्को जातीयलाई दिने हो र अर्को संस्कारलाई मैले गाली गरेर नेपालमा इसाई बढेको होइन, नेपालमा हाम्रा सनातनी धर्मगुरुहरूले सत्यानाश गरेपछि अर्को धर्म आकर्षण बढ्यो भएको त यो हो नि।
यो अति अत्याचार भएन र? अब हामीसँग के रह्यो त आफ्नोपन? जस्तो परिवारको कुरा गर्दा हिजो हामी संयुक्त परिवारमा बस्थ्यौँ, हजुरबा हजुरआमा, काका काकी, ठुलोबा ठुलीआमा यस्ता हुन्थे, उहाँहरूका छोराछोरी दाजुभाइ, संयुक्त परिवारमा हामी 15-20 जनाको परिवार हुन्थ्यो।
हो
सँगै बसेर हामी कोही चाहिँ पिँढीमा बसेर खान्थ्यौँ, कोही दलिनमा बसेर खान्थ्यौँ, कोही कहाँ बसेर खान्थ्यौँ, एक प्रकारको माया मोह थियो।
हो
हजुरबा हजुरआमासँग हुर्केका नाति नातिनाहरू संस्कारित हुन्थे।
हो,
आज हजुरबा हजुरआमा र नाति नातिनाको भेट छैन, काका काकी र भतिजा भतिजीको भेट छैन, जेठोबा जेठीआमा र भतिजा भतिजीको भेट छैन, ती दाजुभाइका छोराछोरीको भेटघाट छैन। अनि कसरी अगाडि बढ्छ सर? हेर्नुहोस् त, परिवार त बर्बाद भयो नि त।
तपाईँ त्यही भन्नुभयो, तपाईँले त्यही भनिरहनुहुन्छ, म त्यही चिज भोगिरहेको छु, त्यही कुरोलाई म बारम्बार उठाइरहेको छु। आज यो देशमा मैले यस्ता परिवार पनि देखेको छु काठमाडौँभित्र, हजुरबाका पालादेखि अंशबण्ड भएको छैन, होइन, छोरो नाति पुस्तै दुई पुस्ता बितेर गइसक्नुभयो, अब उहाँहरूलाई सम्पत्तिको विषयवस्तुमा बाँडफाँड पनि कसरी गर्ने अनुमान भएको छैन। तर चाडपर्व तिनीहरूका घरमा आउँछ क्या।
हजुर
तपाईँ हामीहरू दुईटा तिनवटा मान्छे मात्रै भएर जम्मा भएर बसेका मान्छेको घरको चाडपर्व पर्व होइन, त्यो चाहिँ घृणाको चिज हो।
हजुर
तर तपाईँ जब संयुक्त परिवार हुनुहुन्छ, जब परिवारभित्रका धेरै मान्छेहरूको घुलमिल भएर मिक्सअप भएर बस्यो भने न पर्वको महत्त्व हुन्छ।
हो,
तपाईँसँग त्यो छैन, तपाईँले के गरिरहनु भएको हुन्छ, कहाँ रमाइरहनु भएको हुन्छ त भन्दाखेरि तपाईँको छोरो अथवा अर्कोलाई लिएर हिँड्नुभएको छ, बाहिर रमाइरहनु भएको छ।
होइन, सब बाहिर भन्दा पनि हामी कसरी रमाउन थाल्यौँ भने भेटघाट गर्न आफ्ना आफन्त आउँदा सबैको हातमा मोबाइल छ, सबै मोबाइल चढाएर सामाजिक सञ्जालमा व्यस्त छौँ, एउटाले अर्कोलाई सन्चो बिसन्चो पनि मेसेन्जरबाट सोध्ने अवस्था आयो।
त्यति मात्रै होइन, तपाईँलाई अर्को पनि कुरो राख्छु। आज हामीहरूको संस्कार कहाँनिर पुगेको छ भने हिजो कुनै बेला घरका बाबुआमा तीर्थव्रत गर्नलाई 10-15 दिन महिना दिन देश छोडेर हिँड्नुभयो, घर छोडेर हिँड्नुभयो भने छिमेकीका दाजुभाइले आएर पनि हाम्रा चेलीबेटी रुगेर सुरक्षित हुन्थे।
हो,
आज म तपाईँको यो मिडिया मार्फतबाट यो कुरो भन्न चाहन्छु, कयौँ परिवारका यस्ता सूचनाहरू मसँग आइपुगेका छ कि आफ्नै दाजु बहिनीहरूको अनैतिक सम्बन्धका कारणले गर्दा आत्महत्या गरेका छन्। यही होइन उपहार? आजको समाजको भड्किरहेको आत्मा यही होइन? आज देश डुबिरहेको अवस्था यही होइन? अनि बाबुआमाले ती सन्ततिबाट के आश गर्नुहुन्छ?
आज बाउआमालाई विदेशबाट छोराछोरीहरूले बोलायो भनेदेखि एउटा नाम आएको छ, किन बोलायो त भन्दाखेरि तेल भिसा भन्छन्।
देशले के आशा गर्छ?
त्यो तेल भिसा भनेको के हो त भन्दाखेरि बाउआमाको इज्जत र मानका खातिर होइन, उसको सन्तान संरक्षण गरिदिने केही समय चाहिएको छ। म भन्छु तिम्रा नाति नातिना तिम्रा हजुरबाउ हजुरआमासँग हुर्किनुपर्छ, अनि मात्रै थाहा पाउँछ घरमा शङ्ख के हो, घण्ट के हो। शङ्ख बजाउँदाखेरि प्रेतात्मा भाग्छ भन्छन्, भूत पिशाचहरूले लाग्दैन भनेर भन्छन्। अहिले पनि त्यो चिज छ। मेरो शरीरमा अहिले पनि रुद्राक्षको माला छ, मेरो अहिले पनि टुप्पी छ, मेरो अहिले पनि जनाइ छ। झुकिएर गन्जी फुकाल्दा बाहिर निस्केको बाहेक अन्य घटनामा मलाई दोष नलाग्छ। तर मेरा अग्रज गुरुहरू भनेर कहलिरहेका ती ब्राह्मण समाजका ती पुरोहितहरूले आज अपभ्रंश गरेर सर्ता पान्दिन भन्ने,
काजक्रिया 7 दिनमा सक्ने
काजक्रिया 7 दिन गरेर तपाईँहरू त्यो काजक्रियाको सामान बोकेर जुङ्गा ताउलाउँदै हिँड्ने, तपाईँहरूलाई लाठो नलगाएर कसलाई लाठो लाउनु पर्ने? मैले इसाईलाई हिर्काउन जाने? म जुन धर्ममा छु त्यो धर्मभित्रको व्यभिचारी त तपाईँहरू हो नि।
भने हामी आफै आफ्नो धर्म सकिरहेछौँ, आफ्नो संस्कार आफै सकिरहेछौँ, सभ्यता आफै सकिरहेछौँ, जडीबुटी आफै सकिरहेछौँ।
हो, सकिरहेको छौँ। हो
अब के गर्ने त सर? अब बेला भएन र? अब हामी यसरी सञ्चार माध्यममा बोली मात्रै रहने कि हामी पनि अब उत्रिने भने के?
हो। अहिले मैले केही समयदेखि जडीबुटीहरूको सिलसिलामा म तपाईँलाई यो पनि बताउँ, जडीबुटी कोटेश्वरले केही सुगन्धित तेलहरू, इसेन्सियल आयलहरू त्यहाँबाट प्रोडक्सन गर्छ। ती प्रोडक्ट गर्ने आयलहरू अथवा तेलहरू संसारभर बिक्री हुन्छ। तपाईँलाई यो पनि बताइदिउँ, केही समय अगाडि नेपालले पस्मिनाको ठुलो व्यापार गर्थ्यो, धेरै ठुलो मात्रामा जान्थ्यो। त्यो पस्मिनाको व्यापारको सुरुवात चाहिँ बेलायतकी तत्कालीन महारानी स्वर्गवासी उहाँले लगाइदिए बापतबाट त्यो बजार पायो र यसले यति ठुलो मात्रा लियो। भोलिपल्ट पर्सिपल्टदेखि भारतीय मूलका मानिसहरूले नेपालमा पस्मिनाको तान राख्न थाले। आज त्यो चिज सिद्धियो, हामी सिद्धिएका छौँ। कुनै बेला नेपालबाट लुफ्थान्सा भन्ने एयरलाइन्सले यहाँबाट कार्पेट मात्रै बोकेर लिएर जान्थ्यो, होइन? कार्पेट मात्रै लिएर गएको चिज आज हाम्रो कार्पेटको व्यापार हेर्नुहोस्, हाम्रो त्यो छैन। कुनै बेला अमेरिकामा हाम्रा कपडाहरू जान्थे, हामीले सरकारलाई अभिभावक मानेको पनि हाम्रो बन्द व्यापारलाई ग्यारेन्टी गर भनेको। अमेरिका अथवा कोरियाका अथवा कुनै पनि देशका तीनवटा देशका दवाई कम्पनीहरू अथवा कुनै सेन्ट कम्पनीहरू अथवा कुनै उयोहरूलाई मात्रै 4-6वटा कम्पनी मात्रै नेपालमा लिएर आएर तिनीहरूलाई बत्ती, यातायात र यो चाहिँ भन्सारको मात्रै सुविधा दिने हो भने बीसौँ हजार नेपालीले रोजगार सिर्जना हुन सक्छ। किनभने उनीहरूले भोलिदेखि झारपात लगाउन थाल्छन्, कलेक्सन गर्न थाल्छन्। यी सम्पूर्ण कुराहरूको कलेक्सन गरेपछि अनि नै राजस्व वृद्धि हुन्छ।
अहिलेको बजेटमा देख्नुहुन्छ त यस्ता कुरा?
छैन, यो बजेट होइन, होइन होइन, यो छोरी मन्त्रालय, छोरी ऊ के अरे श्रीमती ऊ व्यवस्थापन के के भन्ने मात्रै हो, यसले केही पनि गर्दैन।
सर्वसाधारणलाई छुने बजेट के? गाँजालाई लिगलाइज गर्ने भन्ने कुरा त आयो नि कलेज, तर गाँजा लिगलाइजको कुरा उठ्यो नि,
होइन, गाँजा लिगलाइज चाहिँ यो समाजमा अहिले पछिल्लो समयमा गाँजाको विषयवस्तुलाई लिएर धेरै ठुलो चर्चा र बजारमा हल्लखल्ल गर्न, बहस गर्नका लागि पूर्व सचिव भीमप्रसाद उपाध्यायले जुन उ गर्नुभयो, उहाँले एउटा बजारमा ठुलो तरङ्ग दिनुभयो।
बहस
त्यस पछाडि यो सरकार काहीँ न काहीँ झुक्यो। तपाईँलाई यो देशमा नेपाली नागरिकको भलो यो सरकारले गर्छ भन्ने लाग्छ? केही दिन अगाडि नेपालीहरूले बनाएको यात्री मोटरसाइकल नखोलिदिएको होइन र दर्ता नगरिदिएको होइन।
हो
यो राज्यले वीरगञ्ज उसको औजार कारखाना, कृषि औजार कारखाना बन्द गरेको होइन। अहिले महावीर पुनले आफ्नो जीवनी लेखेर त्यो पैसाबाट म त्यो औजार कारखाना बनाउँछु भनेर कसिएको होइन। अनि राज्य सही हो कि व्यक्ति सही हो?
भने राज्यका कारण यी सबै कुराहरू।
धराशयी भएको। हरेक वर्ष हजारौँ घर बन्छ, तर नेपालमा भएका इट्टा उद्योग किन बन्द हुन्छ? हरेक वर्ष लाखौँ घर बन्छ, उदयपुर सिमेन्ट किन टाट पल्टिन्छ? हेटौँडा सिमेन्ट किन लालबत्ती बाल्नुपर्ने अवस्थामा पुग्छ? नेपालका उद्योगहरू किन सिद्धिन्छन्?
अब हामी कहाँ आयुर्वेदिक क्याम्पसहरू पनि छन्। त्रिभुवन के अरे महेन्द्र संस्कृत विश्वविद्यालय बेलझुन्डी दाङले आयुर्वेद पढाउँदै पनि आइरहेछ। अरू निजी क्षेत्रबाट पनि आयुर्वेद छन्। आयुर्वेदिक अस्पतालहरू छ्याप छ्याप्ती क्लिनिकहरू तपाईँले पाइला पाइलामा भेट्न सक्नुहुन्छ।
हो,
तर जडीबुटीलाई भने जसरी किन प्रशोधन गर्न सकिया छैन? आयुर्वेद पढ्नेहरूले कविराज भएर ज्ञान हासिल गरेर त्यो उहाँहरू एउटा सर्टिफिकेट पनि हात पार्नु भएको छ, तर नेपालको असुरो त्यत्तिकै खेर गइरहेछ, नेपालको चिराइतो त्यत्तिकै खेर गइरहेछ, टिमुर जहाँ फल्यो त्यहीँ झरेर सकिरहेछ। किन उहाँहरूको प्रशोधनमा ती पर्दैनन् र राज्यले साई नेपाली औषधि लिमिटेडलाई चाहिँ नेपाल औषधि लिमिटेड पनि बनायो?
यिनीहरूले किन यो तदारुकताका साथ अगाडि बढाउन सकिरहेको छैन?
यसबाट कमिसन आउँदैन। सबैभन्दा ठुलो कुरो यही नै हो, यो कमिसन आउँदैन, किनभने राज्यको सिस्टमबाट चल्यो भने त्यो कमिसन गएको कहाँबाट देखाउने?
भनेपछि कमिसनका लागि नेपालका जडीबुटीहरूलाई लिलाम गरियो होइन त?
लिलाम गरियो, यो सही हो।
गाँजा लगायत सम्पूर्ण गाँजा लगायत सम्पूर्ण जडीबुटी,
गाँजा मात्रै होइन, गाँजा त म गाँजालाई त म यो अहिले नेपालमा भएका जडीबुटीहरूमध्येको कमजोर पार्टमा सम्झिन्छु।
त्योभन्दा पनि शक्तिशाली पार्टका जडीबुटी।
शक्तिशाली पार्टका अरू जडीबुटीहरू नेपालमा छन्, त्यसलाई व्यवस्थापन गर्न सक्ने हो भने हामीहरू संसारको एउटा पानी काठमाडौँका जनतालाई 20 किलोमिटर माथिबाट पानी दिन सक्दैन 50 वर्षसम्म, अनि यो नालाकी सरकारको कति बखान गर्ने
अब सरकारकै कारण यसो भएको छ भने के गर्ने त? अन्तिममा मैले सोध्न छुटा पनि हुन सक्छु, यहाँलाई कुनै सुझाव छ? अब यी बहुमूल्य जडीबुटी, पानी अथवा यो नेपालको यो प्राकृतिक जति सम्पत्ति छन्, जति खनिज छन्, जति रिसोर्सेसहरू छन्, यी बढीभन्दा बढी प्रयोग गरेर नेपाली जनतालाई स्वरोजगार बनाउने, समृद्ध बनाउने, खाडिक मुलुकमा होइन युरोप अमेरिकामा गएर पसिना बगाउने, पाहुरा बजार्ने, रगत बगाउने होइन, यहीँ बगाउने हो, यहीँ कमाउने हो भन्ने स्थिति सिर्जना गर्न के गर्नु पर्ला त?
हो। मलाई आज यो सौभाग्य दिनुभयो तपाईँको यो सामाजिक उसबाट चाहिँ न्यायबाट, सामाजिक न्याय भन्छु, तपाईँले एउटा राम्रो हरेक व्यक्तिले न्याय पाउने किसिमबाट जुन एउटा प्रस्तुति राख्ने मौका दिनुभयो। तपाईँहरूको हरेक गाउँमा आफ्नो भूगोल, आफ्नो हावा पानी, त्यहाँको परिस्थिति, त्यहाँको रहनसहन अनुसार जे जस्तो चिजहरू रहन्छ। जस्तो म एउटा अर्को चिज पनि तपाईँलाई नाम लिन मैले छुटाएँ, मानिसहरू यति धेरै सुसाइड गरिरहेका छन्, मानिस यति धेरै निन्द्राबाट बेखबर भइरहेका छन्, त्यसको लागिलाई सबैभन्दा राम्रो औषधि अर्को छ, त्यसलाई सर्पगन्धा भन्छ, नेपाली लोकल नाम। त्यसलाई पागलबुटी पनि भनिन्छ अर्को भाषाबाट, त्यसलाई राउल्फिना सर्पेन्टिना पनि भनिन्छ बोटानिकल नामबाट। यो औषधि नेपालबाट ताइवान अथवा चीन, जापानतिर यो औषधि निर्यात हुन सक्दछ। यसलाई हामीहरूले तपाईँहरूको आफ्नो ठाउँमा भएका जडीबुटीहरू, तपाईँहरूबाट उत्पादन हुन सक्ने क्वान्टिटी, क्वालिटी, यी सम्पूर्ण चिजहरूलाई यसलाई एक ठाउँबाट तपाईँहरू कहीँ न कहीँ हामीसँग जोडिन आउनुभयो भने हामी त्यसमा सहकार्य गर्न तयार छौँ बजार विस्तारका लागिलाई। यो एउटा पक्ष हो। तपाईँलाई अर्को पनि एउटा सूचना राखौँ, नेपालमा यति धेरै मह उत्पादन हुन्छ, तर त्यो मह चाहिँ अहिलेसम्म मैले थाहा पाएसम्म एकजना दिदी हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ, उहाँ कुमारी पार्टीतिर उहाँ बस्नुहुन्छ, उहाँले मात्र एउटा ल्याब टेक्निसियन हुनुहुन्छ जसले ल्याब टेस्ट गर्न सक्नुहुन्छ। त्यो ल्याब टेस्ट, उहाँको ल्याब टेस्ट चाहिँ युरोप र अमेरिकामा रिकगनाइज हुन्छ, बाहेक अर्को छैन। मैले धेरै ठाउँमा खोजेँ, त्यो उहाँले ल्याब टेस्ट गरिदिएर त्यो मह दिने हो भने नेपालका मह अधिकांश तेस्रो विश्वमा जान्छ। हामीहरू यो कुरोलाई एउटा लिपिबद्ध गरेर एउटा ठाउँमा एउटा युनाइटेड गरेर हरेक जनस्तरबाट तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ जोड्यौँ, एउटा सहकार्य गरौँ, आउनुहोस्, हातेमालो गरौँ।
जनस्तरबाटै सम्भव छ।
मैले मात्र पनि धेरै कुरो थाहा नपाएको हुनसक्छु, मलाई पनि ज्ञान नभएको हुनसक्छ, म जम्मै ठाउँमा पुगेको छुइनँ। म नेपालको लगभग लगभग 60% भूभाग घुमेको छु। कयौँ तराईमा हुन्छन्, कयौँ मध्य के अरे भित्री मधेसमा हुन्छन्, कयौँ हिमाली भेगमा हुन्छौँ। ती सम्पूर्ण कुराहरूलाई एक ठाउँमा जोडेर लिएर गयौँ भनेदेखि हामी हाम्रो देशको त्यो चिज त अर्को वर्ष पनि फल्छ नि, अर्को सेसनमा पनि आउँछ नि। त्यसले गर्दाखेरि यो चिजलाई सहकार्य गरौँ, राज्यलाई घोप्ट्याउनुपर्छ। यो तपाईँको अधिकारको चिज हो। तपाईँ बेसार भनेर हेला नगर्नुहोस्, अदुवा भनेर हेला नगर्नुहोस्, तपाईँ अलैँची भनेर हेला नगर्नुहोस्, सुकुमेल भनेर हेला नगर्नुहोस्। जहाँ जहाँ जे जे चिजहरू हुन्छ ती सम्पूर्ण चिजहरूलाई एक ठाउँबाट जुरुक्क उठाउने कसरत गरौँ, आउनुहोस्, एउटा सहकार्य गरौँ यसमा। म सम्पूर्णलाई यो आह्वान गर्छु।
हस्, आज अलिकति फरक विषयमा आम दर्शकको ध्यान आकर्षण हुने गरी यहाँले जानकारी गराइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर। हरेक जनतालाई म यो कुरोमा प्रतीक्षारत छु।
हस् हस्।